दर्शकवृन्द, तपाईँलाई आज मैले एउटा नेपालमा घटेको अनौठो घटनाको बारेमा एउटा भिडियो बनाएर ल्याएको छु है। भिडियोलाई कस्तो लाग्छ एक लाइक अनि एक कमेन्ट अनि एक सेयर गरिदिनु होला। जो बेपत्ता भएका घर परिवारहरू छिटो नै छिटो सम्पर्क आउन् र त्यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई कस्तो लाग्छ एकपटक म पनि केही गरौँ भनेर लागिरहेको छु फेसबुकतिर है। तपाईँहरूको धेरै मायाको अपेक्षा गरिरहेको छु। सिन्धुली जिल्लाको एउटा गोलन्चर गाउँपालिका वडा नम्बर 6 पिपर कटेरीमा बसोबास गर्दै आएका एकै घरका 16 जना परिवारहरू एकाएक नै बेपत्ता भएका छन्। उक्त परिवारहरू नेपालको सीमान्तकृत भनेपछि लोप उपनोक जातिका बसोबास गर्दै आएका उक्त परिवारहरू वर्षेनी नेपाल सरकारले उनीहरूलाई दिँदै आइरहेको मासिक भत्ता हैन, मासिक भत्ता प्रति व्यक्ति 4000 को दरले दिँदै आएको उक्त रकम उनीहरूले 16 जनाको परिवार र उनको छोरी ज्वाइँ विदेशमा भएको कारणले गर्दाखेरि उनीहरूको टोटल 18 जनाको परिवार रहेको थियो भने उनीहरूको एक मुष्ट रकम वर्षको 8,64,000 ब्याङ्क खाताबाट उक्त पैसा हिजो अस्ति नै ब्याङ्क खाताबाट उनीहरूले प्राप्त गरिसकेका छन् भने उक्त पैसा पाएपछि उनीहरूले घरमा निकै खुसियालीका साथ सुँगुरको मासु काटेर खाएको भन्ने स्थानीयहरूले।